सबै बस्नुहोस्, सबै यहीँ बस्नुहोस्, यही गेट घेरेर बस्नुहोस्, गेटमै बस्नुहोस् सबैजना। प्रहरीले एउटा दलितलाई अन्तर्जातीय विवाह गरेको न्युमा पक्राउ गरेर प्रहरीले हत्या गरेको छ। प्रहरीको कस्टडीभित्र प्रहरीले, अहिले हामीले त्यो लास पनि हेऱ्यौँ हामीले, शरीरभरि चोटै चोट छ त्यो मान्छेको, शरीरभरि चोट छ। आफैले आफैलाई आत्महत्या गर्दा त्यति धेरै चोट लाग्दैन। अहिले हामीले भित्र बस्यौँ, यसको घटनाको कारण के हो भनेर हामीले सोध्यौँ। घटनाको कारण उहाँहरूले स्पष्ट बताउन सक्नु भएन। एसपीको जिब्रो काँपेको छ, एसपीको हात काँपेको छ। मैले जिल्ला प्रशासनको गेटमा उभिएर भनिदिएको छु, कानुनले काम गर्छ, त्यो कानुनले काम गर्छ। गरेन भने यो एसपीलाई मैले यहाँबाट घिसारेर लिएर जान्छु। यहाँबाट भएन भने, यहाँबाट भएन भने मैले भनिदिएको छु। यहाँबाट मैले पत्रकार खुल्ला रूपमा पत्रकार सम्मेलन गरेर भनेको छु, सामान्य गाउँमा जङ्गलमा घाँस काट्ने मान्छेलाई कारवाही हुन्छ भने कस्टडीभित्र मान्छे काट्ने पुलिसलाई कारवाही हुनुपर्छ कि पर्दैन? स्पष्ट छ कुरा। यहाँबाट मैले स्पष्ट भनेको छु, एउटा दलितलाई अन्तर्जातीय बिहे गरेको न्युमा पक्राउ गरेर कस्टडीभित्र लगेर कुटेर पिटेर मारेर ल्याएर दम्पच गराएर सांसदहरू पुग्दै गर्दा अघिसम्म भिडियो देखाउँछु भन्ने, अहिले फर्केर आएर भिडियो देखाउन मिल्दैन भन्ने मैले इमान्दारितापूर्वक भनेको छु। चुपचाप चुपचाप कानुनलाई सघाउने हो कि होइन? पुलिसले अपराध गरेको छ, पुलिसले बदमासी गरेको छ। यही सार्वजनिक ठाउँमा उभिएर, जिल्ला प्रशासनको गेटमा उभिएर प्रमुख जिल्ला अधिकारीलाई तत्काल निलम्बन गरिँदैन भने, यहाँको एसपीलाई तत्काल निलम्बन गरिँदैन भने, त्यो खुर्कोटको इन्सपेक्टरलाई तत्काल निलम्बन गरिँदैन भने, त्यति बेला त्यो ड्युटीमा रहेको त्यो ड्युटीको कमान्डरलाई तत्काल निलम्बन गरिँदैन भने, यिनीहरूमाथि छानबिन हुँदैन भने, यिनले गरेको बदमासीमाथि, यहाँको सिडिओ र एसपीले गरेको अपराधमाथि, यहाँको प्रहरी प्रशासनले गरेको अपराधमाथि छानबिन हुँदैन भने त्यो जनताको कारवाही हुन्छ। त्यो जनताको कारवाही हुन्छ। स्पष्ट रूपमा हामीले भनेका छौँ। दलितको हत्या भएको छ, तत्काल हामीले यहाँबाट हामीले एउटा स्पष्ट भने आजैको मितिबाट, अहिलेको मितिबाट यहाँको एसपी र सिडिओलाई निलम्बन नगर्ने बेलासम्म म जिल्ला प्रशासन कार्यालय सिन्धुलीको गेटमा र म लगायत हाम्रा धेरै सांसद साथीहरू हुनुहुन्छ, दलित अधिकार कर्मी साथीहरू हुनुहुन्छ, अन्य मानव अधिकारका क्षेत्रमा काम गरेका अगुवा साथीहरू हुनुहुन्छ। म सबैलाई यहाँबाट अपिल गर्न चाहन्छु, सिन्धुलीको सिडिओमाथि कारवाही भएन भने, यहाँको प्रहरी प्रमुखमाथि कारवाही हुँदैन भने, यहाँका दलितहरूलाई मार्ने दलितका हत्याराहरूलाई कारवाही हुँदैन भने।